हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईहरु मध्ये कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म चाहिँ मेरो च्यानलमा यसरी सामानहरू कसरी बुन्ने भनेर प्याटर्न सहित अपलोड गर्ने गर्छु। र आज चाहिँ म तपाईहरुलाई यो आइप्याड कभर चाहिँ कसरी बुन्ने भनेर देखाउन गइरहेको छु। अनि यो बुन्न चाहिँ एकदमै सजिलो छ, बेसिक लेभलबाटै बुनिन्छ। अनि तपाईहरु फर्स्ट टाइम बुन्दै हुनुहुन्छ या भर्खर भर्खर बुन्नु सिक्दै हुनुहुन्छ भने सिक्नको लागि पनि यो चाहिँ तपाईहरुको लागि बेस्ट हो। यो बुन्न चाहिँ एकदमै सजिलो छ, त्यसैले गर्दा तपाईहरुले पनि यो बुन्नु सिक्नु होला। अनि यो बुन्नुको लागि चाहिँ थोरै धागो अनि थोरै समयमा पनि बुनिन्छ। अनि यो चाहिँ आइप्याड कभर मात्रै नभएर तपाईहरुले यसरी नै ल्यापटपको कभर पनि बुन्नु सक्नुहुन्छ। मैले यो भिडियोमा चाहिँ यो कभर चाहिँ कसरी बुन्ने भनेर तपाईहरुले जुन साइजको पनि बुन्नु सक्ने गरी सिकाएको छु, तपाईहरुले पनि बुन्नु सिक्नु होला। अहिले चाहिँ बुन्ने कुराहरू एकदमै ट्रेन्डिङमा भइरहेको छ, तपाईहरुले पनि देखिराख्नु भएको होला। त्यसैले गर्दा यो भिडियोबाट तपाईहरुले बुन्नु सिक्नु सक्नुहुनेछ, बुन्नु सिक्नु होला। अनि तपाईहरुले यो चाहिँ तपाईहरुलाई मनपर्ने कलर अरू अरू कलरमा पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ मरुनबाट बनाएको छु। अनि मरुनमा चाहिँ व्हाइट कलरको यसरी डिजाइन हालेको छु। तपाईहरुले यसरी डिजाइन हालेर पनि सक्नुहुन्छ, नहाले पनि। अनि यो बुन्नुको लागि चाहिँ यति सामानहरू चाहिन्छ, कुरुस अनि कैँची। सुरुमा चाहिँ यसरी हामी स्लिप not बनाउनेछौँ। यसरी घुमाएर यसरी तान्ने, अनि यो स्लिप not यसरी यो नटमा यसरी कुरुस छिराउने हैन। हाम्रो स्लिप not चाहिँ भइसक्यो। अब हामी चाहिँ चेन बुन्नेछौँ यहाँनिर चाहिँ हैन। यसरी घुमाउने, यसरी तान्ने, अनि यसरी घुमाउने, यसरी तान्ने, यसरी नै चेन बुन्नु होला तपाईहरुले पनि। मैले चाहिँ मेरो आइप्याडको कभर अनुसार 30वटा चेन बुनेको छु। अनि तपाईहरुले पनि आफूलाई के को कभर बुन्दै हुनुहुन्छ, ल्यापटप भने ल्यापटपको कभर ल्यापटप अनुसार, आइप्याड हो भने चाहिँ आइप्याड अनुसार नापेर कतिको चेन चाहिँ ठिक्कको हुन्छ त्यही अनुसारले चेन बुन्नु होला। यसरी नै काउन्ट गरेर बुन्नु होला नाप्दै। अनि यतिको भयो हैन। हेर्नु है मेरो आइप्याडमा चाहिँ यो यतिको लेन्थ छ हैन। यसरी अलिकति यो आइप्याड भन्दा सानो बुन्नु होला, यसरी यसरी अलिकति थोरै सानो बुन्नु होला। अब चाहिँ हामी राउन्ड 1 बुन्नेछौँ। दुईटा बुनेर यो दुईटा चाहिँ हामीले छोड्नेछौँ। अब चाहिँ यो चेनमा हामी डबल क्रोसे बुन्नेछौँ। सुरुको यो दुईटा घर चाहिँ छोड्ने हैन, यसरी धागो बटार्ने, अनि यो एउटा घर, यो दुईटा घर छोडेर यो तिनटा घर, तिनटा चेन, थर्ड चेनबाट चाहिँ यसरी छिराउने, अनि यसलाई यसरी तान्ने। सुरुमा यो दुईटालाई यसरी तान्ने, अनि अब यो दुईटा छ नि, यो दुईटालाई यसरी तान्ने। हाम्रो एउटा डबल क्रोसे भयो। अनि यो फर्स्ट घर छ नि, यहाँनिर चाहिँ यसरी मार्कर राखिदिनु होला। यसरी तपाईहरुसँग यो मार्कर छैन भने तपाईले जुगाड गरेर धागो या कालो चिम्टी पनि राख्न सक्नुहुन्छ। यसरी राखेको छु। अब चाहिँ एभ्री चेनमा चाहिँ एउटा डबल क्रोसे बुन्नु होला। यो एउटा भयो, यसको अघिल्लोमा फेरि एउटा डबल क्रोसे, यसरी सुरुमा यो दुईटालाई अनि यो दुईटालाई, दुईटा डबल क्रोसेट भयो। यसरी अघिल्लो एउटा घरमा एउटा डबल क्रोसे गरेर बुन्नु होला। यसरी बटार्यो, यहाँबाट यसरी तान्यो, अनि यो दुईटालाई तान्यो, यो दुईटालाई तान्यो। बुझ्नु भयो होला नि कसरी डबल क्रोसे बुन्ने भनेर। यसरी बटार्यो, अनि यो एउटा चेनमा यसरी छिराएर तान्यो, सुरुमा दुईटालाई अनि बाँकी दुईटालाई। यसरी नै यसको अघिल्लो चेनमा फेरि एउटा डबल क्रोसे, यसरी भयो हैन। यस्तो देखिन्छ। यसरी नै यहाँसम्म सेकेन्ड लास्टसम्म बुन्नु होला। म भिडियो काटेर हाल्छु। मैले चाहिँ बुनिसकेँ। अब यो सेकेन्ड लास्टमा बुनिसकेँ। यो हाम्रो लास्टको घर हो हैन। यो लास्टको घरमा चाहिँ एउटै घरमा 6वटा डबल क्रोसे, अघि थोरै सानो राखेको थियौँ नि त आइप्याड भन्दा चेन चाहिँ, त्यसैले गर्दा यहाँ चाहिँ 6वटा डबल क्रोसे यो बुन्नु होला। यो एउटा भयो, यो दुईटा, यो तिनवटा भयो। यसरी नै 4, 5 अनि यो 6 लास्ट है त। अनि यसरी 6वटा तानिसकेपछि यो धागो छ नि यसलाई अलिकति टाइट गरिदिनु होला। अनि यो धागोलाई पक्रेर अब सिधा यताको सिधा यहाँ चेनमा एउटा डबल क्रोसे सिधा, यसको सिधा यहाँनिर डबल क्रोसे, यो एउटा भयो। फेरि त्यसको अघिल्लोको सिधा अर्को डबल क्रोसे, यसरी नै फेरि सिधा सिधा अघिको त्यो यतापट्टि बुन्दाखेरि जतिवटा डबल क्रोसे थियो अनि अब यो साइड बुन्दा पनि त्यतिवटा नै डबल क्रोसे बुन्नुपर्ने हुन्छ। सिधा सिधा गरेर जतिवटा चेन थियो त्यतिवटा यता र उता त्यतिवटै डबल क्रोसे यसरी। तपाईहरुले बुझिराख्नु भएको छ होला मैले भनेको। यदि बुझ्नु भएको छैन भने मुनि सबटाइटलमा पनि हेरेर बुझ्ने कोसिस गर्नु होला। यसरी यस्तो देख्यो, 6वटा बुनेको चाहिँ यसरी टक्क घुम्ने ठाउँ हुन्छ। अनि यसरी सिधा सिधा बुन्ने, यसरी नै बुनेर यो सेकेन्ड लास्टसम्म पुऱ्याएर म तपाईलाई देखाउँछु। यो मैले चाहिँ बुनिसकेको छु, यस्तो देख्यो। अब यो सेकेन्ड लास्ट होइन, अब लास्टको घरमा बुन्नेछौँ। लास्टको घरमा अघि नै एउटा बुनिसकेको छ नि त, अब चाहिँ 5वटा, किनकि उताको अन्तिमको घरमा 6वटा थियो नि त, यहाँ पनि 6वटा बनाउनुको लागि चाहिँ अघि एउटा बुने, अब 5वटा डबल क्रोसे एउटै घरमा, लास्टको एउटै घरमा। यो एउटा भयो, यो दुईवटा, यो 3, यो 4 अनि यो लास्ट 5वटा। यो एउटै घरमा 5वटा डबल क्रोसे बुनिसकेपछि यो राउन्ड पनि सिद्धिन्छ। यस्तो भयो, राउन्ड 1 सक्यो। अनि यो राउन्ड 1लाई क्लोज गर्नुको लागि चाहिँ यो अघिको मार्कर लगाएको घर छ नि, यो मुनिको चेन चाहिँ छोडेर मार्कर लगाएको घरमा यो फर्स्टको टपको घरमा लाने अनि यसरी स्लिप स्टिच बुन्ने। यसरी हाम्रो राउन्ड 1 चाहिँ कम्प्लिट भयो। अब चाहिँ मजाले यसरी नापेर हेर्नु होला। यसरी नाप्दाखेरि पुगेन भने तपाईहरुले घर बढाउन सक्नुहुन्छ खोलेर। मेरो चाहिँ ठिक्कको पुगेको छ। अनि यो बुनेको कुरा चाहिँ अलिक तन्किने भएर अलिक सानो भए पनि फरक पर्दैन। राउन्ड 2 बुन्नेछौँ। राउन्ड 2मा सुरुमा दुईटा चेन हैन, अनि यो सुरुको घर छ नि यहाँदेखि सुरु गर्नेछौँ। यहाँनिर एउटा डबल क्रोसेट, यस्तो भयो। अब फेरि मार्कर राख्नु होला सुरुको घरमा। अनि अब यसदेखि अघिल्लो घरमा फेरि एउटा डबल क्रोसेट, फेरि अघिल्लो घरमा डबल क्रोसेट। अब चाहिँ एभ्री घरमा चाहिँ एउटा डबल क्रोसेट गरेर बुन्नेछौँ यसरी नै। अब यो राउन्डदेखि चाहिँ हामी बढाउने घटाउने गर्दैनौँ, सरासर बुन्ने। एउटा घरमा एउटा डबल क्रोसे, एउटा घरमा एउटा डबल क्रोसे बुन्ने, अन्तिममा स्लिप स्टिच बुनेर राउन्ड कम्प्लिट गरिदिने, फेरि अर्को राउन्ड गर्नुको लागि चेन 2 बुन्ने, त्यसरी नै बुन्नेछौँ। त्यसैले मैले भनेको थिएँ नि अघि नै, यो चाहिँ एकदमै सजिलो छ बुन्नलाई भनेर। अब यसरी यो राउन्ड नै डबल क्रोसे बुनेर यहाँ पुऱ्याउनु होला। अनि यहाँ पुगेपछि म देखाउँछु, यो मैले चाहिँ बुनिसकेँ। अब यो लास्टमा स्लिप स्टिच बुनेर राउन्ड कम्प्लिट गरिदिने। अब यो अघिको स्लिप स्टिच अनि यो चेन 2 छोड्ने होइन, यो स्लिप स्टिच यो चेन 2 छोड्ने, अनि अघिको त्यो डबल क्रोसेको टपमा मार्कर हालेको छ नि हो त्यहाँनिर फेरि यो राउन्ड 2 कम्प्लिट गर्नलाई एउटा डबल क्रोसे होइन स्लिप स्टिच बुन्ने, अन्तिममा चाहिँ स्लिप स्टिच बुन्ने है। अनि यो स्लिप स्टिच बुनेपछि फेरि सेम रिपिट हो, चेन 2 बुनेर राउन्ड एभ्री घरमा एउटा डबल क्रोसे अनि लास्टमा फेरि स्लिप स्टिच बुनेर कम्प्लिट गरिदिने। यसरी नापेर पनि हेरौँ।
यसरी गर्दा ठिक्कको छ नि त। अब सेम यसरी नै बुनेर सेम रिपिट गरेर यसरी बुनेर यहाँ माथिसम्म बुन्नु होला। सेम एभ्री घरमा डबल क्रोसे, सुरु गर्दाखेरि चेन टू, लास्टमा स्लिप स्टिच। मैले चाहिँ बुनेर सकाएको छु, हेर्नु सक्नुहुन्छ। सेममा डबल क्रोसे बुनेर यो टपमा। अब यो माथि चाहिँ अलिकति डिफ्रेन्ट गरेर बुन्नेछौँ। यस्तो भयो। मेरो लाइटले गर्दाखेरि अलिकति मधुरो देखियो नि यसरी। अब यो लास्टमा कसरी बुन्ने भनेर पनि म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले पनि आफ्नो साइज अनुसार कति घर बुन्ने कति त्यही अनुसारले बुन्नु होला। अब लास्टमा चाहिँ हामी चेन 1 बुन्ने अनि यो चाहिँ सिङ्गल क्रोसेट है। यसरी यसरी अघि बटारेर तान्थ्यो नि, अब चाहिँ सिङ्गल। अब मैले यो एउटा सिङ्गल क्रोसे बुनिसकेँ, यहाँनिर मार्कर राख्ने सुरुको घरमा होइन, मार्कर राखेपछि अब एभ्री घरमा पुरै राउन्ड सिङ्गल क्रोसे, एउटा घरमा एउटा सिङ्गल क्रोसे, एउटा घरमा एउटा सिङ्गल क्रोसे गरेर पुरै राउन्ड बुन्नु होला। यसरी यसरी हैन सिङ्गल क्रोसे एउटा घरमा एउटा गरेर यस्तो भयो हेर्नु। डबल क्रोसे चाहिँ अलिक लामो हुन्छ, सिङ्गल क्रोसे चाहिँ छोटो हुन्छ बुन्दाखेरि। यसरी यसरी नै बुनेर यहाँदेखि हैन, यहाँदेखि बुनेर यहाँ ल्याइ पुऱ्याउनु होला। म भिडियो काटेर हाल्छु। ए मैले चाहिँ बुनेर सकाइसकेँ त्यहाँसम्म। सिङ्गल क्रोसे चाहिँ सानो सानो हुन्छ डबल क्रोसे भन्दा। अब यो लास्टमा चाहिँ यो राउन्डमा पनि अघिको जसरी नै सुरुको घरमा स्लिप स्टिच बुन्नेछौँ अनि यो राउन्डलाई चाहिँ कम्प्लिट गरिदिनेछौँ। यसरी यो राउन्ड पनि सकियो। अब चाहिँ यो माथि डिजाइन बनाउनेछौँ। डिजाइन बनाउनुको लागि चाहिँ सुरुमा चेन 3 बुन्नु होला। यो 1 2 अनि यो 3 भयो हैन। अब यो चेनमा डबल क्रोसे बुन्ने है, यसरी बटार्ने अनि सुरुको चेन छ नि 1 हो, त्यसमा यसरी छिराउने अनि अब यसलाई डबल क्रोसे बनाउने। यसरी तान्यो। अब यो दुईटालाई सुरुमा अनि यो दुईटालाई लास्टमा डबल क्रोसे भयो हैन। अब दुईटा घर छोड्ने, यो बुनेको घर, यो एउटा, यो दुईटा, अब तिनटा घरमा स्लिप स्टिच बुन्ने, दुईटा घर छोडेर थर्ड घरमा चाहिँ स्लिप स्टिच बुन्ने है। यसरी स्लिप स्टिच बुन्ने हैन। यो चाहिँ यस्तो डिजाइन हुन्छ। यसरी नै अब फेरि यहाँबाट सुरु गर्ने, चेन 3 बुन्ने, यस्तो भयो हैन। 1 2 अनि यो 3 भयो हैन। अब फेरि यसलाई डबल क्रोसे बनाउने, यही चेनभित्र सुरुको त्यो 1 वाला चेनमा यसरी छिराउने अनि यसलाई यसरी तान्ने, यो दुईटालाई एकचोटि, अब यो बाँकी दुईटालाई एकचोटि, अब दुईटा घर छोड्ने, एउटा दुईटा तिनटा घरमा स्लिप स्टिच। बुझ्नुभयो होला नि। अब यस्तो हुन्छ, यस्तो डिजाइनको। अब फेरि यहीँबाट सुरु, तिनटा चेन, एउटा दुईटा तिनटा हैन। अब डबल क्रोसे चेनमा, फर्स्टको चेनमा लाने, यसरी तान्ने, दुईटालाई पहिला अनि दुईटालाई फेरि, अनि फेरि दुईटा घर छोड्ने, 1 2 अनि तिनटामा स्लिप स्टिच। यसरी नै पुरै राउन्ड बुन्नु होला। तपाईँहरूले बुझिसक्नुभयो होला कसरी बुन्ने भनेर। फेरि देखाउँछु। यसरी 2 3, अब चेनमा डबल क्रोसेट, यसरी यो दुईटामा, यो दुईटामा, अब दुईटा घर छोड्ने, तिनमा बुन्ने, 1 2 छोड्यो, तिनमा स्लिप स्टिच हैन। यस्तो भयो हैन।
यसरी नै सेम पुरै राउन्ड बुनेर सकाउनु होला। यहाँबाट सुरु गरेर यहाँबाट घुमेर यहाँ पुगेपछि म तपाईँलाई देखाउँछु है त, भिडियो काटेर हाल्छु, तपाईँहरूले बुझिसक्नुभयो होला। अनि मैले चाहिँ बुनिसकेँ, यो डबल क्रोसे नै बुनिसकेँ। अन्तिममा चाहिँ म स्लिप स्टिच बुनेर नै इन गर्नेछु, म तपाईँलाई देखाउँछु त्यो पनि। यस्तो हुन्छ। अनि यस्तो होइन, यहाँनिर डबल क्रोसे बुनिसकेको छ। अब यो अघि सुरु जुन जहाँबाट सुरु गरेको थिएँ त्यहीँनिर स्लिप स्टिच बुन्ने, यहाँनिर स्लिप स्टिच बुन्यो। अनि यो धागोलाई तान्यो अलिकति लामो ठिक्कको, अनि त्यसपछि यो धागो काटिदिनु होला, टक्क गरेर काट्यो। अनि हामीले यो आइप्याड कभर चाहिँ बुनिसक्यौँ कि हामीले। अब यसमा डिजाइन भर्न मात्रै बाँकी छ। अनि यो धागो छ नि एक्स्ट्रा, यसलाई चाहिँ यसरी भित्रपट्टि लगेर गाँठो बाँधेर काटिदिनु होला, सफा देखोस् भनेर। यसरी भित्रभित्र लगेर गाँठो बाँध्नु अनि फेरि भित्र छिराउनु, अनि धागो चाहिँ भित्र छिर्छ, त्यसो भयो भने गाँठो देखिँदैन। यसरी गाँठो बाँध्ने होइन। अब फेरि यसरी यो धागोलाई भित्र लग्यो होइन, अब यो धागोलाई काट्दियो, कम्प्लिट भयो। अनि प्रायः बोइजहरूलाई चाहिँ यस्तो डिजाइन भरेको मन पर्दैन त, बोइजको लागि बनाएको भने चाहिँ तपाईँहरूले यतिमै कम्प्लिट गर्नु पनि सक्नुहुन्छ। हेर्नु, मैले ठिक्कको साइजको बनाएँ, तपाईँहरूलाई चाहिँ कत्रो साइजको चाहिएको त्यही अनुसार बनाउनु होला। यस्तो देख्यो। अनि यत्तिकै तपाईँहरूले कम्प्लिट गरेर राख्न पनि सक्नुहुन्छ, अनि यसमा डिजाइन भर्नु पनि सक्नुहुन्छ। डिजाइन कसरी भर्ने भनेर म तपाईँहरूलाई देखाइदिइहाल्छु। यति भयो भने चाहिँ हाम्रो आइप्याड चाहिँ सेफ हुन्छ। अब यो डिजाइन भर्न चाहिँ म तपाईँहरूलाई सिकाउँछु। मैले यति भरिसकेको छु होइन, लास्ट एउटा मैले यो साइड चाहिँ भरिनँ, एक साइड मात्रै डिजाइन बनाउन आँटेको छु। यहाँनिर बनाएर देखाउँछु। यसको लागि सेतो धागो चाहिन्छ। सेतो धागो मैले यसरी सियोले सिलाएर यसरी गाँठो बाँधेको छु होइन। अब यहाँनिर बनाउने भनेपछि यसरी छिरायो होइन, अनि यो धागोलाई चाहिँ सबै नछिराउनु होला। अनि यसरी माथिपट्टि तिनटामा, यसरी तिनटामा टिप्यो होइन, यसरी। अब अघि जहाँबाट सुरु गरेको थियो त्यहीँनिर फेरि छिराउने, यसरी मिलाउनु होला। योभन्दा सानो बनाउनु छ भने अलिकति तलै टिप्नु, ठुलो बनाउनु छ भने माथि टिप्नु। यतिको चाहिँ मलाई चाहिँ ठिकै लाग्यो। यस्तो भयो होइन, ए यस्तो भयो नि त। अब यतातिर मिलाउनुको लागि यो यहाँ छिराउनु होला। अनि यो छ नि यहाँबाट यसरी मिलाएर कस्नु। अब यति भएपछि यहाँनिर यसरी गाँठो बाँध्नु होला। यसरी गाँठो बाँध्यो अनि यो धागोलाई काटिदियो, अनि त्यसपछि सकिन्छ। यति भएपछि डिजाइन पनि सक्यो, आइप्याड कभर पनि बुनेर सक्यो। तपाईँहरूले यो भिडियोबाट चाहिँ सिक्नु सक्नुभयो भन्ने मैले आशा गरेको छु। तपाईँहरूले यदि सिक्नु सक्नु भएन, केही बुझ्नु भएन या अलिकति केही बुझ्नु भएन भने पनि तपाईँहरूले मलाई कमेन्टमा भन्नु होला, यसरी बनाउनु होला, मैले यो भिडियोमा यो बुझिनँ भनेर। म आउने भिडियोहरूमा पक्कै कोसिस गर्नेछु तपाईँहरूले अझै बुझ्ने तरिकाले बनाउनुको लागि। अनि तपाईँहरूले यो बनाएर बेच्नु, साथीहरूलाई गिफ्ट दिनु, तर बनाउनु चाहिँ सिक्नु है। अहिले एकदमै यो बुनेको कुराहरू चाहिँ ट्रेन्डिङमा छ, तपाईँहरूले टिकटकतिर पनि देखिराख्नु भएको होला। अनि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ, मैले बुनेको बुझ्नुभयो भने चाहिँ तपाईँको नजिकको साथी परिवारमा चाहिँ कसलाई बुन्नु मनपर्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला। अनि यो डिजाइन पनि कस्तो क्युट छ होइन। अनि साथीहरूलाई सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। आउने दिनमा अझै अरू भिडियोहरू हेर्नको लागि, सिक्नको लागि अरू अरूहरू पनि मैले धेरै भिडियोहरू अपलोड गरिरहेको छु, गएर त्यो पनि हेरिदिनु होला, सिक्नु होला। अनि अहिलेसम्म तपाईँहरूले मेरो च्यानलमा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आउने भिडियोमा भेटौँला। Bye, see you.